राष्ट्रिय स्वतन्त्र पार्टीको एकमात्र निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने हो। दुई कार्यकाल जुन उहाँलाई पार्टी विधानले अनुमति दिन्छ।
बेला विद्रोह गरिसके, आवाज उठाइरहेका छन्, नेतृत्व चयन हुनु पर्यो भनेर आफ्नो टिक्का टिप्पणी दिइरहेका छन् ठाउँ ठाउँ।
कहाँ विद्रोह गरे? आवाज उठाउनै नपाउने पार्टी भनेको केपी ओलीको मात्रै हुन्छ क्या।
रविको अभावमा रासोपा भड्कालोतिर गयो है भन्ने विश्लेषण पनि उत्तिकै चुलिएको छ। तपाईँलाई के लाग्छ ठ्याक्कै भन्नुहोस्।
स्वाभाविक रूपमा रानी मौरीको अभावमा मौरीको झुन्ड विचलित हुन्छ भन्ने प्रिडिक्सन गर्नुलाई म त्यति धेरै अस्वाभाविक मान्दिनँ।
रासोपा पनि जेनजी आन्दोलनको बेगमा बग्यो, हरायो, स्वाहा भयो भनेर भनिरहेका छन् है, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
सुन्नु न, होइन यो बुद्धिजीवीहरूका विश्लेषकहरूका चाहिँ एसी कोठामा बसेर एकचोटि पनि ग्राउन्डमा नगई अथवा कुनै प्रकारको अब्जर्भेसन अवलोकन नगरिकन सस्तो विश्लेषण छाप्ने बुद्धिजीवीहरूका तर्कतिर म जान चाहन्न।
चुनावमा तपाईँले बहुमत ल्याउनुहुन्छ त्यसो भए।
जनता जनार्दनको आशीर्वादले राष्ट्रिय स्वतन्त्र पार्टीले यो निर्वाचनमा बहुमत प्राप्त गर्छ र योग्य व्यक्तिहरू, नियत सफा भएका र नीति र नेतृत्वमा स्पष्टता भएका व्यक्तिहरूबाट यो देश सञ्चालित हुन्छ। यो एउटा स्वर्णिम भविष्य म देख्दैछु।
आज केन्द्रीय समितिको विस्तारित बैठक चितवन रासोपाको रङमा रङ्गिएको छ, निलो रङ देखिरहेका छौँ हामी जताततै, घन्टीमय आवाजहरू सुनिँदैछ।
हजुर,
के भन्न चाहन्छ, यो पहिलो दिनमा छौँ हामी केन्द्रीय समितिको विस्तारित बैठकको, तपाईँको अपेक्षा, तपाईँको शुभेच्छा के छ?
स्वाभाविक रूपमा चितवनले सधैँ निलो क्रान्तिलाई पृष्ठपोषण गरेको हो हाम्रो उदयदेखि आजसम्म। त्यसकारण हामीले चितवनलाई रोजेका हौँ, किनकि तपाईँले निलो रङले रङ्गिएको छ भनिरहँदा निलो क्रान्तिको जन्मभूमि नै चितवनलाई भन्दा पनि सम्भवतः अतियुक्ति हुँदैन। ला घन्टी लाग्यो नि त, ए यो काटिदिनु है, यो घन्टी लागेको
होइन, घन्टी लाग्दै गर्छ, उहाँ प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, शुभेच्छुकहरू आउँदै हुनुहुन्छ, घन्टी लागिरहेको हुन्छ।
होइन, यो काट्नु है यस्तो।
हुन्छ, अब कृपया
अपेक्षा म जान्छु। अपेक्षा मेरो भन्दा पनि समग्र राष्ट्रकै अपेक्षा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी आजको एउटा निर्विकल्प शक्ति भएको हुनाले, निर्विकल्प शक्ति किन भने भनेर तपाईँले पछि सोध्नुभयो भने म त्यतातिर आउँला। आजको एकमात्र निर्विकल्प राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी भएको हुनाले यसका नीति, यसका कार्यदिशा, यसले उठाउने एजेन्डाहरू अझ स्पष्ट हुन् भन्ने अपेक्षा सिङ्गो राष्ट्रको भएको हुनाले त्यही अपेक्षा मेरो पनि छ र त्यही अपेक्षा पुरा गर्नका लागि यो विस्तारित बैठक हो।
तर तपाईँले भन्नु हाल्नुभयो यति बेला चाहिँ रासोपा मात्र एउटा निर्विकल्प शक्ति हो भनेर, तर पछिल्लो समय जेनजी आन्दोलनले त्यो अडानलाई, तपाईँहरूको त्यो दाबीलाई अलिक खण्डन गरेको जस्तो देखिन्छ।
निसन्देह निर्विकल्प शक्ति हो।
पछिल्लो समय धेरैले तपाईँलाई क्रिटिसाइज गरिरहेका छन्, रासोपा पनि जेनजी आन्दोलनको बेगमा बग्यो, हरायो, स्वाहा भयो भनेर भनिरहेका छन् है, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
गलत हो। सुन्नु न, होइन यो बुद्धिजीवीहरूका विश्लेषकहरूका चाहिँ एसी कोठामा बसेर एकचोटि पनि ग्राउन्डमा नगई अथवा कुनै प्रकारको अब्जर्भेसन अवलोकन नगरिकन सस्तो विश्लेषण छाप्ने बुद्धिजीवीहरूका तर्कतिर म जान चाहन्न। यिनले हिजो पनि रासोपाले धेरै जिते, एक सिट जित्छ होला भनेकै हुन्। हामीले संसदमा 20 सिट सुरुमा र पछि एक सिट थपेर 21 सिट पुर्यायौँ। त्यस्तो आकलन तपाईँले अघि भनेको वर्गले कहिले गरेकै थिएन। त्यसकारण यी बोलिरहन्छन्, लेखिरहन्छन्, उनको पसल त्यसरी नै चल्छ।
त्यसो भए फागुनको चुनावमा तपाईँहरूले बहुमत ल्याउनुहुन्छ?
म त्यतातिर जान चाहन्न। सुन्नु न, सत्य चाहिँ के हो भने जेनजी आन्दोलनको माग के थियो? 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको छानबिन गर्ने हो।
हो,
त्यो माग कुन चाहिँ राजनीतिक पार्टीको बाचापत्रमा लेखिएको छ नेपालमा, मलाई बताउनुहोस् न। हाम्रो चुनावी बाचापत्रमा लेखिएको छ। पदाधिकारीहरूको उच्च पदस्थ अधिकारीदेखि नेता सबैको सम्पत्ति विवरण सार्वजनिक गर्ने माग जेनजी आन्दोलनमा उठ्यो। त्यो माग कुन पार्टीको बाचापत्रमा लेखिएको छ? कुन पार्टीको सिद्धान्तमा, कुन पार्टीको एजेन्डामा त्यो माग पर्छ? त्यसकारण जेनजी आन्दोलनमा जे जे मागहरू उठेका छन्, मैले यी प्रतिनिधि उदाहरण मात्रै दिएको हुँ, ती मागहरूको सबैभन्दा बलियो पैरवी गर्ने राजनीतिक शक्ति नै रासोपा हो। तपाईँ कसरी रासोपा हरायो भन्नुहुन्छ?
रासोपा सशक्त भएर आउँछ चुनावमा, तपाईँले बहुमत ल्याउनुहुन्छ त्यसो भए।
जनता जनार्दनको आशीर्वादले राष्ट्रिय स्वतन्त्र पार्टीले यो निर्वाचनमा बहुमत प्राप्त गर्छ र योग्य व्यक्तिहरू, नियत सफा भएका र नीति र नेतृत्वमा स्पष्टता भएका व्यक्तिहरूबाट यो देश सञ्चालित हुन्छ। यो एउटा स्वर्णिम भविष्य म देख्दैछु।
बहुमत भनिरहँदा कति सिटको अपेक्षा गर्नुभएको छ ठ्याक्कै भन्नुहोस्।
होइन, म त्यसरी फेरि तपाईँले यही रेकर्ड चलाउने होला चुनावपछि, होइन? मेरो हजुरबुवा मात्रै ज्योतिषी हुनुहुन्थ्यो, म चाहिँ ज्योतिषी होइन, नाति हो ज्योतिषीको। तर मलाई के विश्वास छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गर्छ।
100।
65 प्रत्यक्ष छ होइन, प्रत्यक्षमा चाहिँ कति होला ल भन्नुहोस् ट्याक्कै, त्यो त भन्न सकिएला,
मैले भनिहालेँ नि, होइन मेरो हजुरबुवा ज्योतिषी हुनुहुन्थ्यो, म ज्योतिषी होइन।
प्रत्यक्षमा पनि अनुमान गर्न सकिँदैन।
यस्तो हो, यो कुनै तुक्काबन्दी चलिरहेको छैन नि त, यो कुनै जीके होइन सर।
तर अङ्कगणितको खेल हुन्छ, हामीलाई सबलाई थाहा छ, मतगणना, मतदान, क्षेत्र या निर्वाचन, मतगणनाको खेल हो यो।
यस्तो हो, तपाईँ आफ्नो इमान्दार प्रयत्नको जिम्मा लिन सक्नुहुन्छ, परिणामको जिम्मा लिन सक्नुहुन्न। म गीताको फलोवर हो सर, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन।
कर्म गर्ने फलको आश के हुन्छ पछि विश्लेषण गरौँला होइन।
तपाईँले सुरुमै फलको आश गर्न थाल्नुभयो भने कर्मै बिग्रिन्छ क्या तपाईँको। फलको आशा नगरिकन कर्म गर्ने हो, फल निश्चय प्राप्त हुन्छ।
तर अब यो कर्मको लागि पनि एउटा भरपर्दो पात्र रवि लामिछाने जो अहिले थुनामा आउनुहुन्छ, उहाँको रिहाई भएपछि बल्ल रासोपाले एउटा गति लिन्छ भनिँदैछ, जताततै विश्लेषण भइरहेको छ। रविको अभावमा रासोपा भड्कालोतिर गयो है भन्ने विश्लेषण पनि उत्तिकै चुलिएको छ। तपाईँलाई के लाग्छ ठ्याक्कै भन्नुहोस्।
स्वाभाविक रूपमा रानी मौरीको अभावमा मौरीको झुन्ड विचलित हुन्छ भन्ने प्रिडिक्सन गर्नुलाई म त्यति धेरै अस्वाभाविक मान्दिनँ। तर सत्य चाहिँ के हो भने हिजो चाहिँ रवि लामिछानेको सत्कर्मको ब्याजमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको हो। आज हामीसँग 101 नेताहरू नेतृत्व गर्न सक्षम हुनुहुन्छ। यसको अर्थ मैले फेरि त्यो विकल्प खोज्ने हल्ला चल्दैछ नि भन्नेतिर जान खोजेको होइन। हाम्रो निर्विकल्प नेता रवि लामिछाने नै हो। तर रवि लामिछानेका सपनाहरू बोक्न सक्ने 101 काँधहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग छन्। त्यसकारण म त्यति धेरै चिन्ता नलिन जनमानसलाई अनुरोध गर्छु।
तपाईँ नेतृत्व चयनको पक्षमा हुनुहुन्छ अहिले?
राष्ट्रिय स्वतन्त्र पार्टीको एकमात्र निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने हो। दुई कार्यकाल जुन उहाँलाई पार्टी विधानले अनुमति दिन्छ।
तर कतिपयले अहिले त्यो बेला विद्रोह गरिसके, आवाज उठाइरहेका छन्, नेतृत्व चयन हुनु पर्यो भनेर आफ्नो टिक्का टिप्पणी दिइरहेका छन् ठाउँ ठाउँमा।
कहाँ विद्रोह गरे? आवाज उठाउनै नपाउने पार्टी भनेको केपी ओलीको मात्रै हुन्छ क्या। प्रजातान्त्रिक पार्टीमा तपाईँले फरक मत राख्न पाउनुपर्छ।
रासोपामा पाइन्छ, कारबाही त गर्नुहुन्न,
कसलाई कारवाही गऱ्यौँ र फरक मत राखेर हामीले आजसम्म?
त्यस्तो छैन
अनि तपाईँ मलाई उदाहरण बताउनुहोस् न।
होइन। अहिले कतिपयले भनिरहेछन् नि नेतृत्व चयन हुनुपर्छ, यो भएन, अलिकति मिलेन, हामी भड्कालोमा जाँदैछौँ, अब रविको विकल्प खोज्नु पर्यो भन्दैछन्।
मैले भने त नीति नेतृत्व कुनै पनि विषयमा प्रश्न उठाउन नपाउने पार्टी केपी शर्मा ओलीको मात्रै हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रजातान्त्रिक पार्टी हो, फरक मत राख्न पाइन्छ।
अब हियरिङको पनि हामीले हेऱ्यौँ हिजो चाहिँ नि अझ थप मिसिल स्वरूप जुटाउ भनेर अदालतले, उच्च अदालतले जिकर गरेको थियो। आज पनि कुराकानी चलिरहेकै होला। के देख्नु भएको छ रिहाईको पक्षमा? तपाईँको केही विश्लेषण छ, उहाँ रिहा हुनुहोला जस्तो लागेको छ?
हिजो अदालतलाई कसरी दबावमा प्रभावमा पारियो भनेर मैले होइन, केपी ओलीको क्याबिनेटमा मन्त्री भएका कान्छाराम तामाङले बताएका हुन्। कसरी सरकारले राजनीतिक प्रतिशोध साध्न अदालतको दुरुपयोग गर्ने प्रयास गर्यो, गराइयो भन्ने कुरा जगजाहेर छ, मैले दोहोऱ्याइरहनु पर्दैन। त्यसकारण अब अदालतले त्यसरी प्रेसर थेग्नुपर्ने स्थिति छैन। अब त त्यसो होइन, नेपालको पहिलो महिला प्रधान न्यायाधीश न्यायमूर्ति सुशीला कार्कीले नेतृत्व गरेको सरकारले अन्याय कसरी गर्न सक्छ सर?
जेनजीको सरकार छ, रविलाई रिहा गर्नुहुन्छ उहाँले।
रवि लामिछानेको कुनै कैफियत नै छैन, कुनै अपराध नै छैन। त्यसकारण उहाँले गर्ने यहाँले गर्ने भन्दा पनि न्यायको माग के हो भने रवि लामिछाने निशर्त रिहा हुनुपर्छ, किनकि उसको कुनै कैफियत छैन, सहकारीको समा पनि संलग्नता छैन।
यदि मानिलिउँ है रमेशजी, भोलिको दिनमा फेरि अदालतले त्यही आदेशलाई सदर गरिदियो भने यो सरकारले पनि रासोपामाथि राजनीतिक प्रतिशोध साधेको भन्नुहोला या के हुन्छ?
हामीले हिजो पनि न्यायालयको फैसलालाई शिर झुकाएर सम्मान गरेकै थियौँ, भोलि पनि गर्छौँ।
भनेको त्यसमा कुनै पनि किन्तु परन्तु हुँदैन, त्यसमा कसैले
रासोपा संविधानवादमा विश्वास गर्ने पार्टी हो। हिजोको सरकारले राजनीतिक प्रतिशोध साधेको थियो भन्ने कुरा पुष्टि गर्ने मसँग हजार तर्क छन्, तर न्यायपालिकाको न्यायालयको जस्तोसुकै फैसलालाई पनि हामी शिरोधार्य गर्छौँ, किनकि हामी संविधानका पक्षधर हौँ।
अब अन्तिमतिर फेरि हामी केन्द्रीय समितिको विस्तारित बैठकमै आउँ। के छ तपाईँको अपेक्षा, तपाईँको माग? किनकि यहाँनिर अब महाधिवेशनका कुराहरू उठ्लान्, निर्वाचनका कुराहरू उठ्लान्, विधिका कुराहरू उठ्लान्, के के गल्ती भए त्यसका विश्लेषण होलान् होइन, नेतृत्व चयनका पनि कुरा उठ्लान्। तपाईँको चाहिँ के छ, तपाईँको धारणा के छ यहाँ?
होइन, मेरो धारणा राष्ट्रिय स्वतन्त्र पार्टीले आजको निर्विकल्प राजनीतिक शक्ति भएको हुनाले, अघि पनि भने मैले, निर्विकल्प किन हो भनेर तपाईँले सोध्नु भएन। काङ्ग्रेस र एमाले दुई ठुला दलले जेनजी आन्दोलनमा नरसंहारबाट आफ्नो राजनीतिक धरातल गुमाइसके।
निर्विकल्प किन होला भन्नुहोस्।
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी आजको निर्विकल्प राजनीतिक शक्ति हो जुन सबैको साझा चौतारी बन्न सक्छ। नयाँ अनुहारहरू, वास्तविक राष्ट्रप्रेमीहरू, परिवर्तनकारी शक्तिहरू सबैको साझा चौतारी बन्न सक्ने पोटेन्सियल भएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। त्यसकारण मेरो धारणा यो छ कि पार्टीका नीति, एजेन्डा र सिद्धान्तहरूमा पूर्ण रूपमा स्पष्टता आओस् र त्यसमा पार्टीका हरेक सदस्यको अपनत्व होस्। त्यही मेरो धारणा हो र त्यही नै विस्तारित बैठकको उद्देश्य हो।
हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद।
भएन।